एक्लोपनको यात्रा, म र मेरी आमा। म बिहानै उठेर आमालाई लिएर अस्पताल गएँ। हिजो बेलुकादेखि नै शरीर झनै कमजोर हुनुभएको थियो। खाना खाँदा गाह्रो र सास फेर्न पनि कष्ट भएको थियो। मैले बुझेँ, यो अवस्था अब सामान्य होइन। डाक्टरको रिपोर्ट आयो, फ्लुइड्स जमेको छ, तुरुन्त भर्ना गर्नुपर्छ। भर्ना गरेपछि मात्रै थाहा भयो, कहिलेकाहीँ सामान्य लाग्ने लक्षणहरूले गहिरो चोट बोकेको हुन्छ। पहिलो दिन त सबै कुराहरू सामान्य रहे। त्यसपछिका दिनहरू पनि आफन्तहरू फलफुल लिएर धेरैजना आउनुभयो, साथ दिनुभयो, सबैले ढाडस दिनुभयो, चिन्ता नगर, छिट्टै ठिक हुन्छ। मैले पनि मुखमा मुस्कान ल्याएँ। आँखा लुकाएर आफूलाई सम्हाल्न गाह्रो भएको थियो। तर त्यो दिन ढल्दै जाँदा, दिनहरू यसरी बित्दै जाँदा एक एक गर्दै अब म एक्लो हुँदै थिएँ। त्यसपछिका दिनहरू केवल म र मेरी आमा मात्र हुन थाल्यौँ। सायद सबैलाई सधैँ आइराख्न पनि सजिलो हुँदैन। सबैको आफ्नो आफ्नै काम हुन्छ, काम त गर्नै पर्यो। मैले बुझ्छु यो कुरा, तर पनि कहिलेकाहीँ यस्तो बेलामा कोही साथमा भइदिए भन्ने लाग्दो रहेछ। आमाको बेड नम्बर 302। म बेडको छेउमा रहेको कालो प्लास्टिकको कुर्सीमा बसेँ। त्यो कुर्सी हस्पिटलले बस्नका लागि दिएको थियो, तर त्यसले जीवनको सबैभन्दा लामो रातहरूको बोझ थाम्नु पर्नेछ भन्ने थाहा थिएन होला। म कुर्सीमा बसेँ। झ्याल बाहिर अँध्यारो थियो। आमाको हात समातेर चुपचाप बसिरहेँ। न आमा बोल्नुहुन्थ्यो न म, र मौनताले पनि कहिलेकाहीँ गहिरो संवाद गर्दो रहेछ। एकछिन त शरीर गाह्रो भयो, किनकि म आफै पनि बिरामी थिएँ। केही दिनदेखि थकान, ज्वरो, बान्ता हुने भएको थियो मलाई। डाक्टरले मलाई पनि रेस्ट गर्न भनेका थिए, तर कसरी? आमा एकछिन बोल्न खोज्नुहुन्थ्यो, पानी, ओढ्ने देऊ त। म दौडँदै सेवा गर्थेँ। यति मात्र मेरो धर्म थियो। जब रात ढल्दै जान्थ्यो, मलाई लाग्थ्यो समय स्थिर भएको छ। जस्तै समय आमाको लागि रोकिएको छ। आमाको हालत उस्तै, तर मन डराउन थालिसकेको थियो। रात पर्नासाथ अरू बिरामीहरूका कोठामा पनि आफन्तहरू फर्किन्थे। अस्पताल मौन बन्दै जान्थ्यो। कहिलेकाहीँ टाढाबाट सुनिने इमर्जेन्सीको साइरनले मात्रै त्यो मौनतालाई चिर्थ्यो। कोठाको कुनामा एउटा सानो ट्युबलाइट बल्थ्यो। त्यो उज्यालोमा आमाको ओढ्ने च्यानलको किनार फरफराउँथ्यो। म कहिलेकाहीँ भित्तामा परेका आफ्ना छायाहरू हेर्थेँ। टाउको झुकेको, काँध झुकेको त्यो छाया पनि थकित थियो। रातको 2 बजीतिर अचानक आमा कराउनु भयो, छोरा, सास गाह्रो भयो। म हतपत उठेँ, नर्स बोलाएँ, अक्सिजन जडान गरियो। त्यो पल म धेरै डराएँ। यस्तो लाग्यो अब आमा रहनु भएन। तर उहाँको सास फर्कियो। म जस्तै फेरि एकछिनका लागि बाँच्न थालेँ। म नोटबुक लिएर बसिरहेँ। सोचेँ, लेखौँ, यस रातको सबै सम्झना टिपौँ। तर कलम चल्दैनथ्यो। हरेक अक्षर मेरा आँसुले बगाइएका थिए। मैले साहस गरेर लेखेँ, म थकित छु आमा, तर तपाईँको एक श्वासले मलाई जिन्दगी दिन्छ। म बिरामी छु, तर तपाईँलाई हेर्दा स्वस्थ महसुस गर्छु। म एक्लो छु, तर तपाईँ हुनुहुन्छ भनेर म बलियो बन्न खोज्छु। त्यही नोटबुकमा एक दिनको लागि पत्र पनि लेखेँ, जुन तपाईँलाई कहिल्यै दिन सक्दिनँ होला, तर त्यो पत्र मेरो आत्माभित्र गढेको थियो। एक रात डाक्टरले भने, कम्प्लिकेसन कम हुँदैछ, स्थिति स्थिर छ। म त्यति बेला जीवनमा पहिलोपटक बिना आवाज रोएँ। त्यो खुसीको आँसु थियो। आमा निदाइरहनु भएको थियो। म कुर्सीमा टाउको झुकाएर बसेको थिएँ। झ्यालबाट चन्द्रमाले थोरै उज्यालो पारेको थियो। मैले फेरि हात समातेँ आमाको र बिस्तारै कानमा भनेँ, हामी घर फर्कन्छौँ आमा। यो रात सकिनेछ, यो समय सकिनेछ, यो अवस्था सकिनेछ अनि हामी दुवै फर्किनेछौँ, दुवै बाँच्नेछौँ। आज पनि जब म त्यो अस्पतालको नजिक पुग्छु, आँखामा आँसु आउँछ, किनभने त्यो ठाउँमा मैले आफ्नो मायाको सबैभन्दा साँचो परिचय दिएकी थिएँ र त्यो रातहरूले मलाई जीवनभरको अर्थ सिकाएका थिए। माया भनेको केवल साथ होइन, त्यो पीडामा पनि मुस्कुराउन सक्ने शक्ति हो। अनि आफन्त,